पोखरा एयरपोर्टमा भएको भ्रष्टाचारको बारेमा आजसम्म पनि खै त कहाँसम्म पुग्यो होला त त्यो कुरा? कोही कोही त गए होइन, थानातिर पनि गए हामीले सुनेका छौँ होइन, तर त्यो भ्रष्टाचारबाट सुरु गरौँ नि त त्यसमा।
Blueprint.
So I give you example. हजुरले अवेरनेसको कुरा गर्नुभयो, यो पोखराको र नेपालकै जनताको हिसाबले 3 करोडजनाले जान्न खोजेको कुरा हजुरलाई जोडेँ है त मैले त्यसमा होइन।
हजुर, प्लिज।
पोखरा एयरपोर्टमा भएको भ्रष्टाचारको बारेमा आजसम्म पनि खै त कहाँसम्म पुग्यो होला त त्यो कुरा? कोही कोही त गए होइन, थानातिर पनि गए हामीले सुनेका छौँ होइन, तर त्यो भ्रष्टाचारबाट सुरु गरौँ नि त त्यसमा। पोखरा एयरपोर्टको भ्रष्टाचारको कुराबाट सुरु गरौँ नि त।
त्यहाँ त्यो त नि I think त्यहाँ यो छुट्टै छुट्टै अथोरिटीहरूलाई पनि इम्पावर गरेर उनीहरूको जिम्मा चाहिँ हामीले हस्तक्षेप गर्नु हुँदैन होइन। जस्तै अब अख्तियार दुरुपयोग अनुसन्धान विभाग छ र अर्को चाहिँ अपराध अनुसन्धान विभाग चाहिँ नेपाल प्रहरीको छ होइन, एउटा त आयोगै हो होइन। सो उहाँहरूले प्यारलली यसलाई इन्भेस्टिगेट गरेर आएको छ। अब त्यसमा अन्तिममा आए पछाडि चाहिँ एउटा चाहिँ अब सिआइएको कुराको हकमा, अख्तियारको हकमा उहाँहरू आफूले आफ्नै अदालत छ, आफ्नै प्रक्रिया छ, त्यो जान्छ होइन। अब अख्तियारको प्रमुख आयुक्त र आयुक्त चाहिँ राजनीतिक नियुक्ति भएको हिसाबले त्यसमा उहाँहरूको चाहिँ अब बायसनेसको रिस्क र इस्यु चाहिँ देखिरहेको छौँ हामीले होइन। तर त्यसलाई चेन्जै गर्न सक्दैन, किनभने त्यो विदेशबाट ल्याउन मिल्दैन मान्छे, नेपाली नै हुन पर्ने नागरिक चाहिँ कुनै न कुनै दलमा आबद्ध हुने सम्भावना जति पनि भइहाल्छ होइन। र त्यो संवैधानिक नियुक्ति भएपछि संवैधानिक परिषदले राख्दाखेरि जहिले पनि कोही आफ्नो चाहिँ दुई तिहाई पुऱ्याएर अथवा बहुमत पुऱ्याएर राख्ने हुन्छ होइन। त्यसकोले गर्दा देश अफकोर्स there some biasness, तर त्यसलाई जति सक्दो ट्रान्सपेरेन्ट र चाहिँ त्यसलाई इन्डिपेन्डेन्ट बनाउनुको लागि, अटोनोमस बनाउनुको लागि स्ट्रक्चरल रिफर्म हुनैपर्छ होइन। अब त्यो विधिको शासन, रुल अफ ल, अनि यसलाई चाहिँ हामीले अकाउन्टेबल कसरी बनाउने, कदम कदाचित अख्तियार प्रमुख आयुक्त पनि त जेल गएको छ होइन, उहाँलाई पनि त आरोपहरूमा समातेको देखिन्छ भने त्यसै गरेर यता सिआइबीले नै हेरिरहेको छ। अनि हामी नागरिक समाजले पनि त्यसलाई चाहिँ भएको कुरालाई, एजेन्डालाई चाहिँ उठाइराख्ने हो। तर म आफू बढी यो पोलिटिक्समा आउनुभन्दा अगाडि इनर्जीमा मात्रै बढी फोकस भएको भएर यो मैले न्युजमा मात्रै फलो गरे हो। र अहिले त के भन्छ उहाँहरूको एक्जिक्युटिभ डाइरेक्टर भन्छ नि, इडी।
आजको दिनमा फर्केर हेर्दाखेरि सुशासनको हिसाबले कुरा गर्नु त थोरै होइन, भ्रष्टाचारलाई ट्रान्सपेरेन्ट बनाउनको लागि होइन, यसलाई त अब भ्रष्टाचारलाई त जेल खोज्नु पर्यो होइन।
हजुर हजुर,
सो भ्रष्टाचारको हिसाबले हजुरको थट प्रोसेस के छ र हजुरको एक्सन प्लान के हुन्छ, ब्लु प्रिन्ट के छ त?
म एउटा के भन्छु भने त्यो फेयरनेसमा जानको लागि कन्सोलिडेसन हुनु हुँदैन। कन्सोलिडेसन भएर सबै प्रधानमन्त्री कार्यालयमा राख्नु चाहिँ हुँदै हुँदैन। त्यसले चाहिँ अथोरिटी मान्छेलाई बनाउँछ, निरङ्कुशता आउँछ। हामी त्यत्रो चाहिँ निरङ्कुश पञ्चायत व्यवस्था फ्यालेर आएको भन्छौँ, त्यो फ्याल्नेमा अग्रणी अहिलेकै सिनियर पोलिटिसियनहरू हुनुहुन्छ। अहिले आएर उहाँलाई त्यो किन मोह होइन, पावर कन्ट्रोल गर्ने, पावर कन्ट्रोल गर्ने होइन, रुल अफ ल हुन्छ। जस्तै आजको दिनमा हेर्नुहोस् न, सर्वोच्चको आफ्नै पावर छ, सरकारको आफ्नै छ, अख्तियारको आफ्नै छ। यो भयो भने ब्यालेन्स हुन्छ होइन, सबैले सबैको भनेको मान्दैन होइन। तर चाहिँ रुल अफ लमा गएर चाहिँ सबैले चाहिँ जनता जनार्दन हो र चाहिँ देशको विकास नै आफ्नो चाहिँ मुख्य चाहिँ लक्ष्य हो भनेर लाग्यो भने त फेयरनेसमा आउने भयो। अनि 10 वर्षपछि पनि त सजाय पाउने रहेछ भने देखियो नि त, त्यो डर त बिस्तारै क्रिएट गर्नै पर्छ कि। 10 वर्ष अगाडिको डिसिसन लिएको सचिवहरू अहिले चाहिँ समातेर चाहिँ जेलमा छ भनेपछि होइन, म रिटायर भएपछि मैले चाहिँ सक्यो भन्नेतिर चाहिँ हुँदैन रहेछ। त्यो कुरा बुझ्नुपर्छ सबैले, त्यसले गर्दा फस्दैन। रुल अफ लको कुरा यही छ। तर त्यो गर्दै गर्दाखेरि कामै गर्न पाएन भन्ने पनि छ होइन, केही पनि रिस्क लिन खोज्ने डर, अनि त्यस्तो कुराहरू पनि इजी गर्न पर्यो।
पैसा खाएर रिस्क लिनु भएन, पैसा खानु भएन, त्यो त ठाडै कुरा नि, त्यो त पैसा पनि खाने अनि त्यसपछि साइन पनि नगर्ने भन्ने त त्यो त हुँदै भएन नि होइन।
पैसा त खानै भएन।
रिस्क लिन त पैसा नखाएको हुनु पर्यो नि सबसे पहिला त, त्यो चाहिँ हजुरले ढोकासँग भन्न सक्नु पर्यो होइन, त्यो त्यसमा क्ल्यारिटी चाहियो।
I agree, यस, हो नि होइन। त्यो त अफकोर्स मैले अघि नै भने नि, नम्बर थर्डमा राजनीति भनेको सेवा हो होइन, पेसा होइन। राजनीति छिरेपछि होइन आफ्नो परिवार चाहिँ होइन आफ्नो तरिकाले चाहिँ बाँच्नुपर्छ होइन, आफ्नो राजनीतिज्ञको भरमा चाहिँ निर्भर हुनु हुँदैन।
7% पपुलेसन देशको 7% अफ the population बाहिर छ, गिभ ओर टेक होइन। आजको दिनमा लगभग 2200 जना भाइ बहिनीहरू अथवा 2200 जना व्यक्तिहरूको चाहिँ एक्जिट हुँदैछ होइन, विदेशमा काम खोज्नको लागि अथवा पढ्नको लागि, सबै थोक गरेर होइन।
हजुर, पर्दैन।
7% पपुलेसन त झन् बाहिरै छ होइन। रोजगारीको हिसाबले, जब क्रिएसनको हिसाबले चाहिँ कस्तो फड्को मार्न सकिन्छ होला?
मैले एउटा मेरो यो जुन सुझाव सङ्कलनको क्रममा पनि पोखरामा मैले आफ्नो चाहिँ मतदाताहरूसँग गर्दाखेरिको नम्बर 1 कन्सर्न चाहिँ युवाहरूको यही बेरोजगारितासँग जोडेको कुरा पनि आएको थियो। अनि पोखराकै हकबाट हेर्दा त मैले अवसरहरू पर्यटनमा होइन, अनि ऊर्जाको चाहिँ विकास गर्दाखेरि आउने त्यसले जोडेको जबहरूको कुराहरू, समृद्धिसँग जोडेको कुराहरू र त्यो पछाडि एडिसनल जुन चाहिँ अलिक बढी पोखरा स्पेसिफिक मात्रै हुन सक्ने भनेको चाहिँ खेलकुद, सङ्गीत र सूचना प्रविधि त सबै ठाउँमा हुन्छ। सूचना प्रविधि यो तिनवटा नयाँ अपर्च्युनिटी देखाएको छु मैले। खेलकुदको हकमा अहिले हेर्नु T20 cricket होइन, अस्ति चाहिँ लास्ट बलसँग चाहिँ कस्तो थियो, मजा आएको थियो इङ्ल्यान्डसँग होइन। त्यसले पनि के छ there is अब त्यो युथहरूको त भविष्य बनिसक्यो नि, खेलाडीहरू क्रिकेटरहरू त अब वर्ल्ड क्लासमा एउटा चाहिँ अपर्च्युनिटी पाए पछाडि
पोखरामा क्रिकेट स्टेडियम आउँछ होला भविष्यमा?
अहिले भएको अपग्रेड गर्नुपर्ने एउटा चाहिँ one of the most scenic होइन, तपाईँको त्यो ब्याटिङ गर्दा पछाडि चाहिँ माछा पुच्छर देखिन्छ अनि पोखराको रङ्गशाला एकदम ठुलो पनि छ। अस्ति
मैले मेरो आफ्नो आँखाले त्यहाँ गएर उभिएर हेर्दाखेरि मेरो चाहना, हिजो रोहित पौडेलले भन्नुभएको थियो, क्याप्टन रोहितले भन्नुभएको थियो, मैले मेरो चाहना किर्तिपुरमा त हो नै, साथसाथै चाहिँ फर इक्जाम्पल पोखरामा, फर इक्जाम्पल चितवनमा पनि चाहिँ भारतीय खेलाडीहरू अब होइन, इङ्ल्यान्डका खेलाडीहरू, अस्ट्रेलियन खेलाडीहरूले आएर खेलुन् होइन, हाम्रो नेपाली क्रिकेटर्सहरूसँग खेलुन् भन्ने चाहना त त्यो त कसको हुँदैन।
हो त नि। अनि अहिले रिसेन्टली एन्फा भन्दा क्रिकेट एसोसिएसन can नै बढी चाहिँ चलायमान पनि देखिरहेको छ, उनीहरूको काम राम्रो पनि देखिरहेको छ पर्फर्मेन्स हिसाबले। I think क्रिकेटमा एकदम फ्युचर पनि छ।
इन्टरनेसनल रिलेसन्सको हिसाबले कस्तो खाले ब्लुप्रिन्ट हुनुपर्छ होला? भारत र चाइनासँगको हाम्रो हातेमालो होइन चाहिँ अझ चाहिँ हामीले चाहिँ कसरी स्ट्रङ बनाउन सक्छौँ?
त्यो त पृथ्वीनारायण शाहले पनि छोडेको थियो नि, हामी चाहिँ दुईवटा ठुलो ढुङ्गा बिचको तरुल हो, अनि हामीले एउटा त्यो आइदर ओरको कुरै होइन, हामीले दुइटैलाई सँगसँगै लानै पर्छ होइन। हाम्रो उहाँहरू दुइटैसँग हामीले चाहिँ एकदम चाहिँ यो अंशु वर्माले पनि गरेको थियो नि पहिला डिप्लोमेसी होइन, दुइटा एउटा चाहिँ छोरी चाहिँ छोरी दिने, अर्को के गरेको थियो भन्थ्यो नि सोङचोङ ग्याम्पोसँग होइन, आफ्नो भिरकुटी दिएर। त्यसरी एउटा रिलेसनसिप मेन्टेन गर्नुपर्छ। We should not pick a side होइन, ब्यालेन्स एकदम इम्पोर्टेन्ट हो। अनि हाम्रो त अब इन्डियासँग त एकदम त्यो रिलिजनको हिसाबलेदेखि कल्चरली पनि एकदम क्लोज छौँ हामी, भाषाको देवनागिरी ल्याङ्ग्वेज एउटै भएको हिसाबले पनि। भनेपछि भने पछाडि इन्टरनल उहाँहरूको चाहिँ पोलिटिक्समा हामी कहिले मिडल गर्नु हुँदैन होइन, उहाँहरूको जे अनि इन्टरनेसनल स्ट्यान्ड के लिएको हुन्छ ग्लोबल पोलिटिक्समा, त्यसमा पनि हामीले हाम्रो डिसिजन लिनुभन्दा अगाडि उहाँहरूसँग एक हिसाबको चाहिँ छलफल होइन, कन्सेन्ट भन्दा पनि छलफल लिएर गरेर नै सल्लाह पनि गर्नुपर्छ। कहिले कहिले त्यस्तो कुराले पनि असर गरिदिन्छ, जस्तै युएनमा रेफरेन्डमहरू हुँदाखेरि हामी आफ्नो चाहिँ डिसिजन अरू थर्ड कन्ट्रीसँग लिनुभन्दा, सल्लाह गर्नुभन्दा इन्डिया र चाइनाको चाहिँ यसमा पोजिसन, उहाँहरूको पोजिसन के छ, हामीलाई चाहिँ विन विन कसरी, अगेन हामी हार्नु त भएन फेरि होइन, विन विनमै जानुपर्छ।
आफ्नो इमिडिएट नेबरसँग
ट्याक्टिकल हो डिप्लोमेसी भनेको कुरा, खुसी नै बनाउँदा आफू दुखी नहुने गरेर लानुपर्छ।
ग्रान्ट र लोनको हिसाबले हजुरको थट प्रोसेस के छ? अब भनौँ न, अब ग्रान्टलाई नै लोनलाई नै ग्रान्ट बनाऊ भन्ने कुरा पनि आउँछ होइन, ग्रान्ट मात्र लिने कि लोन मात्र लिने कि?
होइन, यस्तो छ, जस्टिसको एङ्गलबाट जुन कुरामा ट्रान्जिसन गर्दाखेरि हामीले गराउन नसक्ने र हामीलाई अनफेयर भएको कुरामा हामीले ग्रान्ट माग्नुपर्छ, that is our right होइन। कमर्सियल स्केलको कुराहरू, स्केलिङ गर्ने कुरा, स्केलिङ अपको कुराहरू र एकदम चाहिँ प्रोफिटेबल बिजनेसको इन्भेस्टमेन्टको कुराहरू भनेको चाहिँ लोन लिने नै हो।
सो फर इक्जाम्पल क्लाइमेटको हिसाबले सोच्ने हो भने grants make more sense होइन, र
यस, क्लाइमेट जस्टिसको कुरा हो, because त्यो it's not our fault होइन, हामीले गरेका कुराहरूमा अब जस्तै हाइड्रो पावरकै हकमा यो जुन बाढी आयो, मैले भने नि तपाईँलाई, बाढी पहिरोले गर्दाखेरि क्षतिहरू भइरहेछ, इन्सुरेन्सको प्रिमियम बढेको बढेको छ होइन, अनि पानी कम आउँदाखेरि चाहिँ त्यसले फ्लो कम गर्दाखेरि हाम्रो रेभेन्यू कम भइरहेको हुन्छ हाइड्रो प्रोजेक्टहरूको भने त्यस्तो हकमा हामीले यसलाई कम्पेन्सेट गर्नको लागि एउटा फन्ड चाहिन्छ, क्लाइमेट प्रुफिङ गर्नुपर्छ प्रोजेक्टहरूलाई होइन। अब बिचबिचमा चाहिँ अब चाहिँ भर्खरै लगानी गरेर अपरेसनमा आएको छ, 2 वर्षमा फेरि बाढी आएर चाहिँ सटडाउन गर्नु पऱ्यो 1-2 वर्ष र चाहिँ थप इन्भेस्टमेन्ट गर्नु पऱ्यो भने त त्यो प्रोजेक्ट चाहिँ ढाड भाँचिन्छ। अनि त्यस्तोको लागि चाहिँ प्याकेजहरू ल्याउनु पऱ्यो, राहतको प्याकेजहरू, त्यो फन्ड फेरि नेपाल सरकारसँग आफूले पैसा पुग्दैन। त्यहाँ this is where we need climate fund, नत्र हाम्रो त unfortunately we might have to switch back to fossil fuel, अनि त्योभन्दा गाह्रो हुन्छ नि फेरि त्यो it's again link with climate change। अनि यो कुरालाई हामीले कसरी हुन्छ इन्टरनेसनल कम्युनिटीलाई बुझाउनुपर्छ, त्यो कुराहरूलाई ग्रान्ट is very important. अनि अर्को ट्रान्जिसनको कुरामा अब let's talk about public health, dengue होइन, तपाईँको चाहिँ डेङ्गु पहिला एकदम रियर लाग्थ्यो काठमाडौँमा, अहिले चाहिँ जुम्लामा धरी डेङ्गुको चाहिँ केसहरू भेटिरहेको छ भने त्यसको यस्तो पब्लिक हेल्थको क्राइसिसको डर हो। एभ्री इयर त्यो चाहिँ बढ्दै जान्छ भने त्यसको लागि
हेल्थमा अरू के गर्न सकिन्छ होला त?
त्यसलाई रिजिलियन्ट गर्नु कसरी गर्ने? फरेस्ट फायरहरू बढेको बढेछ होइन। तपाईँ अब त फरेस्ट फायरको सिजन सुरु हुन लाग्यो, जताततै हो नि, जताततै त्यो चाहिँ फरेस्ट फायर आउँछ, त्यसलाई कन्ट्रोल गर्नु खै त हामीसँग न दमकल छ न के छ।
हुन लाग्यो।
हामी त त्यो आकाशे पानीमा मात्रै भएर आकाशे पानी टाइममा परेन भने त बर्बाद हुन्छ।
मलाई अहिलेसम्म याद छ, म पोखरामा 2 दिन अड्केको थिएँ।
एक्ज्याक्टली, लास्ट इयरै होला त्यसै होइन।
हो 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 2 दिन जहाज नउडेपछि म गाडीमा फर्केको थिएँ।
अनि काउडाँडामा मेरो that is also my constituency. मैले योपालि मेरो एजेन्डामा बनाएको छु, फरेस्ट फायर कन्ट्रोल पनि हामीले गर्नैपर्छ।
सो स्वास्थ्यको हिसाबले र शिक्षाको हिसाबले राइट एट the and होइन, हजुरको ब्लु प्रिन्ट कस्तो हुन्छ होला?
हजुर, अब शिक्षामा अब प्राइभेटाइजेसन, हाम्रो धेरै कुरा प्राइभेटाइजेसन भइरहेको छ, त्यसले गर्दा रिस्क के छ भने इन्क्लुजनको होइन, त्यो चाहिँ सबैले महँगो शुल्क तिरेर चाहिँ विद्यार्थी पढाउन सक्छ भने छैन भने चाहिँ जुन चाहिँ हाम्रो सार्वजनिक विद्यालयहरू छ त्यसलाई चाहिँ स्तर उन्नति कसरी गर्ने, there are certain role models होइन। अब पोखराको हकमा अमर सिंह स्कुल होइन, अनि चाहिँ शीतला देवी स्कुल भने चाहिँ they are very popular, राम्रो छ, डुइङ भेरी गुड होइन। तर चाहिँ त्यो चाहिँ गभर्मेन्ट स्कुल हो। त्यो स्कुलको अरू गभर्मेन्ट स्कुल त्यो लेभलसम्म लानको लागि के चाहिन्छ त? गुड गभर्नेन्सको कुरा होला, थप चाहिँ यो टेक्निकल सपोर्टको कुराहरू होला, क्यापिटल इन्भेस्टमेन्टको कुरा होला, त्यो गर्न पर्यो। तर सँगसँगै अब नयाँ यिनीहरूलाई पनि नयाँ अझै पनि यिनीहरू पनि ल्याक छ नि त, स्पेसली विथ त्यो डिजिटल यो एजमा आउँदाखेरि एआई आर्टिफिसियल इन्टेलिजेन्स कसरी चलाउने, सबै विद्यार्थीलाई चाहिँ ल्यापटपहरू कसरी दिने। अब चाहिँ आजकल डिस्ट्रप्सन हुँदाखेरि सबैको चाहिँ प्राइभेट स्कुलको विद्यार्थीहरू जुममा क्लास लिइरहेछ।
Blueprint.
Vyas Media Network.